पर्सावासी माझ बसेर कुराकानी सेयर गर्ने हामीले जुटाएका छौँ, माहौल बनाइदिएका छौँ। कस्तो छ पर्साको बसाइ?
पर्साको बसाइ वास्तवमा एउटा प्रहरी अधिकृतको लागि पर्साको बसाइ साँच्चीकै च्यालेन्जिङ नै हुन्छ। हुन त म योभन्दा अगाडि पनि प्रहरी नायब उपरीक्षक भएर सेकेन्ड म्यान भएर 1.5 वर्ष जति बसेको थिएँ र यो बिचको 2 वर्षको ग्याप भयो, म बिचमा मिसन पनि गएँ र फेरि फर्केर पुनः यहीँ आएको छु। पर्साको बसाइ यो अलिकति संवेदनशील जिल्ला हो, अलिकति च्यालेन्जिङ जिल्ला हो।
प्रहरी पेसा नै अलिकति संवेदनशील समस्याहरूलाई चाहिँ सामना गर्नुपर्ने खालको हुन्छ भन्ने भनिन्छ। यो पर्साको जुन तपाईँले भन्नुभयो अलिकति फरक खालको छ, यस्ता अरू जिल्लाहरूमा चाहिँ छ कि?
यहाँ चाहिँ आर्थिक गतिविधिहरू बढी हुने, व्यापारिक गतिविधिहरू बढी हुने, भन्सार मूल भन्सार नै हाम्रो वीरगन्जमा भएको कारणले र ओपन बोर्डर पनि पर्सा जिल्लामा धेरै नै भएको कारणले गर्दाखेरि यो आपराधिक गतिविधिहरू र आर्थिक गतिविधिहरू बढी हुने कारणले गर्दा यो अलिक बढी संवेदनशील जिल्ला हो। अब हुन त तराईका अन्य जिल्ला र यो जिल्लामा केही समानताहरू छन्, नभएका होइनन्। ओपन बोर्डर भएका ठाउँहरू प्रत्येक ठाउँमा हुने किसिमका गतिविधिहरू, आपराधिक गतिविधिहरू यहाँ पनि हुन्छन्, तर यहाँ आपराधिक तथा आर्थिक दुवै कारणले गर्दाखेरि यो चाहिँ अलिकति संवेदनशील हो।
अब हामी कुराकानी अलिकति फरक ढङ्गले लैजान अलिकति चाहन्छौँ। जस्तो 22 वर्ष अगाडि यहाँले जब प्रहरी सेवामा प्रवेश गर्नुभयो, त्यति बेलाको प्रहरी सङ्गठन र अहिलेको प्रहरी सङ्गठनमा के फरक छ?
यहाँले सोध्नुभएको कुरा वास्तवमा प्रहरी पहिलाको र अहिलेको प्रहरीमा धेरै नै फरक छ। अहिले प्रहरीले चाहिँ एउटा जिम्मेवारीपूर्ण तरिकाले कामहरू गर्दै गइरहेको चाहिँ म पाइरहेको छु। जुन मात्रामा पहिला हुन्थ्यो त्योभन्दा चाहिँ अहिले प्रहरी धेरै जिम्मेवार भएका छन्, बढी प्रोफेसनल भएर गएको छ। केही कुराहरूमा सुधारहरू अवश्य आएको छ। प्रहरीले आफ्नो प्रहरी सङ्गठनले प्रत्येक पटक आएको यो नयाँ, जबदेखि यो नयाँ नेतृत्वहरू आउँदै गएको छ त्यो त्यस पछाडि चाहिँ यो एउटा लाइनहरू, एउटा वेबहरू आइरहेको छ। त्यो लाइनहरूले गर्दाखेरि चाहिँ सङ्गठनभित्र चाहिँ सुधारका कामहरू हुँदै गएको छ र परिवर्तनहरू धेरै आएका छन्। अहिले जनताप्रति बढी जिम्मेवारी भएका, बढी रेस्पोन्सिबल अफसरहरू छन्। काममा चाहिँ लापरवाही गर्ने, असक्षमता देखाउने खालको वातावरण अहिले घटेर गएको छ। अझ प्रहरीहरू जिम्मेवार भएर काम गरिरहेको जस्तो लाग्छ मलाई आजभन्दा अगाडि 20-22 वर्ष अगाडि र अहिलेको प्रहरीमा चाहिँ।
फौजी संरचना हो प्रहरी कि सेवामूलक संरचना हो यहाँको विचारमा?
यसको जुन सुरुवात, जुन यो प्रहरीको पहिला पहिला त भन्ने बेला पनि नेपाल पुलिस फोर्स नै भन्ने गरिन्थ्यो है, त्यसरी पहिला पहिला फोर्स नै भन्ने गरिन्थ्यो।
त्यसैले भनेको।
तर यसको संरचना, यसको बस्ने यो ब्यारेक सिस्टममा बसेको त्यो सबै चिज हेर्दाखेरि एउटा फोर्सको रूपमा देखिन्छ। तर हाम्रो सेवाको, हाम्रो कामको प्रकृति चाहिँ सेवामूलक छ। त्यही भएर अहिले हामी त सेवामूलक नै भन्न रुचाउँछौँ, यसलाई फोर्सको रूपमा भन्दा नि सेवामूलक हो। हामीले अहिले विद्यमान नियम कानुनको अधीनमा रहेर जनताहरूलाई सेवा पुर्याउने उद्देश्यले चाहिँ हामीले कार्य गर्नुपर्छ। यो सेवामूलकै हो।
तपाईँ यो प्रहरी पेसामा लागेपछि कतिको सन्तुष्ट हुनुहुन्छ? एज अ प्रोफेसन चुन्नु पर्दा।
अनि म सन्तुष्ट छु। म प्रहरीमा यो पेसामा लागेर म सन्तुष्ट छु। मैले सुरुमा पनि भनिहालेँ, बाल्यकालदेखि नै देखिरहेको र मैले चाहिँ आफूले सङ्गत गरेको। म त अझ के भन्ने गर्छु भने मेरो पहिलो त्यो सीता नै रासन पऱ्याङको हो। म त्यसरी हुर्केको मान्छे अनि यो पेसा अपनाउन पाउँदाखेरि त सन्तुष्ट नहुने किनै भयो।
सर, पहिला अब प्रहरी बन्नु पर्यो भने कुनै नेताकोमा जाने अथवा पहुँच भएका व्यक्तिहरूकोमा अथवा तराईमा जमिनदारी भएका, काठमाडौँमा बसोबास भएका त्यस्ता व्यक्तिहरू कहाँ जाने, बासमती पुर्याउने, घिउ पुर्याउने, अनि त्यसपछि प्रहरी हुने। अहिले चाहिँ क्षमता विकासको आधारमा प्रहरी बन्ने परिपाटी सुरु भएछ। लोकसेवा आयोगले पनि परीक्षा लिइरहेको छ र कम्पिटिसन बढेको छ। कम्पिटिसनबाट मान्छेहरू प्रहरीमा आइरहेका छन्। त्यसले गर्दाखेरि प्रहरी सङ्गठन प्रोफेसनल हुँदै गएको छ भन्ने सायद सरको आशय हो। र प्रहरीमा लाग्ने साथीहरू, प्रहरीमा जान चाहन्छु भन्ने साथीहरूले आफ्नो क्षमता विकास गर्नुपर्छ। अहिलेसम्म हाम्रो दोस्रो चरणको कुराकानीमा कसैलाई केही जिज्ञासा छ भने राख्नु होला साथीहरू।
2046 सालको आन्दोलन पछाडि प्रहरी सेवामा प्रवेश गर्नुभएको छ। त्योभन्दा पहिला पक्कै पनि विद्यार्थी नै हुनुहुन्थ्यो होला। अहिलेको विद्यार्थीको प्रहरीप्रतिको जुन सोच छ, सामान्य कुराहरूलाई लिएर विवादमा आए पछाडि आन्दोलन गर्ने र प्रहरीमाथि ढुङ्गा हानिहाल्ने, तपाईँले पनि त्यस्तो ढुङ्गा हान्नुभयो पहिला कि, र यदि हान्नुभएको थियो भने पहिलाको विद्यार्थी हुँदाखेरि पुलिसलाई ढुङ्गा हान्दा र अब प्रहरी भइसके पछाडि विद्यार्थीले तपाईँहरूलाई ढुङ्गा हान्दा यो बिचको चाहिँ कसरी अनुभव एउटा सँगाल्नु भएको छ र अहिलेको युवा पुस्तालाई प्रहरी जनताको सेवक हो र ढुङ्गा हानेर मात्र प्रहरीले सेवा गर्छ भन्ने हुँदैन, मिलेर एउटा अहिले जुन सिटिजन फ्रेन्डली पुलिसको जुन अवधारणा आएको छ यस अन्तर्गत चाहिँ आफ्ना कुराहरू पुलिससँग राम्ररी राखेर पनि आफ्ना कुराहरू चाहिँ गराउन सकिन्छ भन्ने कुरालाई कसरी यहाँले चाहिँ अलिकति युवाहरूमा राखिदिनुहुन्छ?
वास्तवमा हाम्रो जेनेरेसनले हामीले भनौँ न हाम्रो जीवनमा नेपालको धेरै ठुलो परिवर्तनहरू हामीले देख्यौँ। 46 सालको आन्दोलन मात्र होइन, 36 सालकै आन्दोलनको बेलामा पनि हामीहरू स्कुलमा 8औँ क्लास पढ्ने बेलातिर भएको हौँ। त्यसपछि 46 सालको आन्दोलन भयो, पछि यो 62-63को आन्दोलनको बेलामा आफै प्रहरी भइहाल्यो। यो द्वन्द्वकालमा पनि एउटा प्रहरीको रूपमा नै कार्य गर्नु पर्यो। वास्तवमा धेरै चिजहरू देखियो। अब अहिले पनि केही नै एक किसिमले भन्ने हो भने केही चिजहरू अझ पनि परिवर्तनका कुराहरू भइ नै रहेका छन्, आन्दोलन अहिले पनि भइरहेको छ, विभिन्न किसिमको चाहिँ हामीले भोगि नै राखेको छौँ। तर अहिले र पहिलाको कुराहरूमा अब आफ्नो संलग्नताको कुरा गर्ने भनेदेखि चाहिँ मैले सुरुमा पनि भने म चाहिँ आन्दोलनमा प्रत्यक्ष त्यसरी सरिक हुने मेरो अवस्थै रहेन। किनभने मैले चाहिँ म स्कुलमा पढेँ, मैले मेरो एसएलसी दिने बित्तिकै म चाहिँ जब गर्न थालेँ। त्यसमाथि म फेरि आफै प्रहरीकोसँग नजिक भएको, प्रहरीको चाहिँ भएको कारणले प्रहरीमाथि जाइलाग्ने खालको कामहरू गर्नुपर्ने अवस्थै आएन। सामान्यतया आन्दोलन भनेर जुन 46 सालको आन्दोलनको बेला थियो त्यो बेलामा किशोर अवस्थामा गइयो, तर त्यो आफू नै भिड्नुपर्ने त्यस्तो खालको चाहिँ मेरो अनुभव रहेन, त्यो चाहिँ कहिले पनि भएन। अब तर एउटा प्रहरीको रूपमा चाहिँ आन्दोलनसँग चाहिँ मुभमेन्टमा चाहिँ म धेरै नै परेको, सुरुदेखि नै धेरै उसमा चाहिँ यसमा गऱ्यो। र अहिले आएर हामी के भन्छौँ भने वास्तवमा आन्दोलनहरू धेरै भइरहेका छन्, भए हामीले नै जीवनमा भोग्यौँ। आन्दोलनको अहिले आएर आन्दोलनलाई व्यवस्थापन गर्ने कुराहरू नै बढी हुन्छ। आन्दोलन दबाउने, पहिला पहिलाको प्रहरीले आन्दोलन दबाउने शब्द प्रयोग गर्थ्यो भने आजभोलि हामीहरू व्यवस्थापन गर्छौँ। एउटा आन्दोलनकारीहरूले आफ्नो जायज प्रजातान्त्रिक मुलुकको आफ्नो जायज माग राखे होला, उहाँले जुलुस निकाल्यो भनेकै कारणले पहिला जुन पञ्चायतकालमा हुन्थ्यो त्यसरी चाहिँ दमन गर्ने हिसाबमा न सरकारले सोचेको हुन्छ न लगाइएको हुन्छ। त्योभन्दा पनि त्यसलाई व्यवस्थित रूपले चाहिँ एउटा आन्दोलनलाई टुङ्गोमा पुर्याउनु हुन्छ। तर कहिलेकाहीँ यता कता उच्छृङ्खल व्यक्तिहरू त्यसमा चाहिँ पसेका हुन्छन्, विभिन्न किसिमका इन्ट्रेस्ट भएको मान्छेहरू त्यसमा पसेका हुन्छन्, तिनले चाहिँ वातावरणलाई बिगार्ने कामहरू गरेर हुन्छ। हामीले वीरगन्जमा पनि विगतका दिनहरूमा एउटा दुईवटा घटनाहरू त्यस्ता देख्यौँ, तर त्यो चिजहरूलाई हामीले म्यानेज गर्न सक्यौँ। त्यही भएर यो व्यवस्थापन म्यानेजमेन्टको कुराहरू छ। यो आन्दोलनहरू भइरहेको छ, प्रहरीले आफ्नो तर्फबाट त्यसलाई व्यवस्थापन गर्दै अहिले लगिरहेको छ। अब हामीले फरक चाहिँ बुझ्नुपर्छ। पहिला पहिला हुने आन्दोलन, पञ्चायतकालमा हुने आन्दोलन, त्यसपछि द्वन्द्वकालको बेलाको घटनाहरूलाई र अहिलेको घटनाहरूलाई चाहिँ हामीले फरक किसिमले हेर्नुपर्छ। त्यो व्यवस्थापन र दमन भन्ने चिज चाहिँ फरक किसिमले हामीले गइरहेछ भन्ने।
धन्यवाद। अरू कसैको केही छ भने राख्नुहोला।
सुनिन्छ, यो 6 महिनाको अवधिमा यहाँको कानुनको प्रक्रियामा ल्याउनको लागि कति अपराधीहरूलाई यहाँले ल्याउनु भयो होला, ल्याउँदै हुनुहुन्छ होला या के ल्याइसक्नु पनि भयो होला। त्यो यसरी अपराधीलाई कानुनको परिधिभित्र ल्याउँदाखेरि सुनिन्छ नेताहरूको सोच र फोर्सबाट चाहिँ जस्तो सुकै अपराधी पनि छुट्छन् प्रहरीको पन्जामा गएपछि भन्ने पनि सुनिन्छ, यताकता सुनिन्छ। त यो कोही सही हो? यदि सही हो या होइन? यदि हो भने कि यहाँमा पनि यस्ता घटनाहरू घटेका छन्, यस्ता समस्या आइपरेका छन्, प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
वास्तवमा यो प्रश्न म पनि हामीहरू साथीभाइको विषय बिचमा पनि यो कुराहरू निस्किन्छ। हामी एउटा पुलिस प्रोफेसनल मान्छेहरू बसेर कुरा गर्दाखेरि दबाबका कुराहरू यसरी आउँछन्, यस्ता यस्ता दबाबहरू आए भन्ने कुराहरू हुन्छ। तर म के भन्छु भने आफ्नो काम दत्तचित्तको साथ गर्ने, आफू प्रष्ट भइसकेपछि दबाब पनि आउँदैन। दबाब आएको छ भने आफूले प्रष्टसँग यो चिज यो हो भनेर भन्न सक्नुपर्छ। कसैले दबाब दिँदैन। दबाब कसैले दिइहाले पनि नलिए भइहाल्यो, कसैले दबाब दिन्छ आफूले नलिए भइहाल्यो, सिद्धिहाल्यो, सहज तरिका।
त्यो त हो, नले त हुन्थ्यो, तर त्यस्तै फोर्स आइदिन्छ भने कि उसलाई छुट्नै पर्छ, के गर्नु, माथिबाट आएको निर्देशन मैले के गर्नु, यस्ता प्रश्नहरू नै आएको सुनिन्छ, पत्र पत्रिका पनि पढिन्छ कि।
होइन, म
त्यस कारण यहाँमा पनि त्यस्तो कहीँ आइपरेको हो कि छ कि भनेर प्रत्येक
सौभाग्यवश त्यस्तो अवस्था अहिलेसम्म मलाई चाहिँ आएको छैन। त्यस्तो दबाब भन्ने चिज एउटा मैले अहिलेसम्म मेरो अनुभवमा के छ भनेदेखि माथि भनेर जुन एउटा हामीभन्दा सिनियर अफिसर एउटा नेताहरूको बिचमा कुराहरू हुन्छ, उहाँहरूले पनि हामीलाई कहिलेकाहीँ सोध्नुहुन्छ, जनप्रतिनिधिहरू हुन्छ, उहाँहरूको कर्तव्य पनि उहाँहरूले सोध्नुहुन्छ के हो यसमा के हो, यस्तो परेछ, त्यो त अन्याय भएछ नि, त्यसलाई यो किन हो भन्ने त्यो किसिमले प्रश्नहरू आउँछ। त्यो उहाँहरूले सोध्नु एकदम स्वाभाविक हो, सोध्नु पनि पर्छ। तर उहाँहरूलाई पनि जुन बताउन गएको हुन्छ, त्यो मान्छेले त म निर्दोष हुँदा हुँदै यो कारणले मलाई यसरी फसाइयो, यस्तो भयो भन्ने किसिमले व्याख्या गरेको हुन्छ। अनि उहाँले हामीलाई भनिसकेपछि हामीहरू उहाँलाई प्रश्न पारिदिन्छ, यसमा यस्तो भएको छ, यस्तो भएको छ, यस्तो भएको छ, त्यही भएर यो कानुनी प्रक्रियामा यसरी जान्छ, यसलाई गर्न सकिँदैन भनेर प्रश्न भनेपछि उहाँले कुरा बुझ्नुहुन्छ, ठिक छ भन्नुहुन्छ। हामीले त्यसरी यो मान्छे बदमासै रहेछ, यो बदमास हुँदा हुँदै पनि तपाईँले यसलाई चाहिँ छोड्नु पर्यो भनेर कसैले भन्दै भन्दैन। आजभोलि त भन्नु सक्ने उसमै हुँदैन मान्छे। त्यही भएर मैले चाहिँ त्यस्तो पाएकै छैन है। अब यसमा अन्यथा नलिनु होला, मैले त्यो चाहिँ पाएर पनि भन्यो भन्ने होइन। तर एउटा चाहिँ के भन्छ, एउटा मान्छे, म अर्को कुरा पनि भन्छु, हामीले सुरुमा हामी प्रहरी अधिकृतहरू बसेर कुरा गर्ने बेलामा के हुन्छ भने, सुरुमा भर्खर भर्खर पोस्टिङ भएर गएको बेलामा पहिलो महिनादेखि पहिलो हप्ता पहिलो महिना यो चिजहरू बढी हुन्छ। मान्छेले वेट गर्छ कि यो कतिको दबाब सहन्छ, यसले कतिको भनेको मान्छ भनेर सुरुका दिनहरूमा चाहिँ त्यो जाँच्ने काम हुन्छ। त्यो जाँचेको बेलामा त्यो मान्छे खरोसँग उत्रियो भनेदेखि त्यसलाई वर्ष दिनभरि दबाब आउँदैन। त्यो सुरुमा चुक्यो भनेदेखि अनि त्यसलाई चाहिँ वर्ष दिनभरि दबाब आउँछ। मैले चाहिँ त्यस्तो हामीहरूको बिचमा सर्कलमा पनि त्यो कुराहरू हुन्छ। त्यही भएर हामी अलिकति बढी सेन्सिटिभ भएर त्यो बेलामा हामीले हेरिराखेका हुन्छौँ। त्यही भएर दबाब त्यही हो, दबाब नलिँदाखेरि फरक पर्दैन।
धन्यवाद।
त्यो असल व्यक्ति आउनलाई के आजकल कुनै सोर्स फोर्सहरू छैन त? हजुरहरूलाई कुनै त्यस्तो किसिमको मतलब प्रेसरहरू आएन? असल व्यक्ति नै आउँछ र आउनुहुन्छ नै भन्ने प्रहरी सेवामा के हजुरहरूले के सुनानी गर्न सक्नुहुन्छ?
अहिले प्रहरीमा जुन भर्ना हुन्छ, म 100% भन्छु, 100% फेयर चाहिँ अहिले सेलेक्सन छ। अहिले लोकसेवा आयोगको ले नै अहिले भर्ना लिन्छ। मैले भने इभन प्रहरी जवानमा समेत पनि अहिले चाहिँ सोर्स फोर्स लगाएर अरू कुनै ब्याकडोर एन्ट्री हुनै सक्दैन। यसमा चाहिँ राम्रो मान्छेले जो सक्षम छ त्यो क्राइटेरिया मिट गर्न सक्ने मान्छेले भर्नामा कम्पिटिसन गर्छ र कम्पिटेटिभ मान्छेले त्यसमा चाहिँ आफ्नो नाउँ निकाल्नुपर्छ, अरू कुनै उपायबाट हुँदैन। तर नाउँ निकालिसकेको मान्छे को पनि भित्र नियत खराब छ, त्यसले बाहिर आचरण नराम्रो गर्ला, त्यो मान्छे भ्रष्टाचारमा लिप्त होला, त्यसले पनि बदमासी गर्ला, त्यो अर्को पाटो हो। तर भर्ना हुनको लागि चाहिँ सोर्स फोर्स लाग्दैन।
प्रहरी कार्यालयभित्र अहिले जुन मुद्दाहरू आइरहेका छन् त्यसमा धेरै जसो मुद्दामा युथहरूको संलग्नता बढी छ, लागु औषधको मुद्दा सबभन्दा बढी छ र त्यसमा 70-80% युथ नै छन्। अझ 20% जति त यो के अरे यो 18 वर्ष मुनिका केटाकेटीहरू पनि छन्, महिलाहरू पनि त्यसमा सहभागी देखिन्छन् र अरू पनि अपराधमा हात हतियार खर खजानादेखि लिएर दुनियाँभरि अपराधमा चाहिँ यो नयाँ जेनेरेसनको एउटा देखिएको छ। एकातिर हामीले चाहिँ सबै पेसामा चाहिँ युवाहरू अगाडि बढ्नुपर्छ र प्रोफेसनल तौरमा आफूलाई विकास गरेर लैजानुपर्छ भन्दैछ, अर्कोतिर त्यो समस्या देखिन्छ नि जसलाई तपाईँले सामना गरिरहनु भएको छ दिनरात, यसलाई कसरी समाधान गर्न सकिन्छ?
वास्तवमा एकदमै सेन्सिटिभ कुरा उठाउनु भयो यहाँले। युवाहरू लागु औषधको दुर्व्यसनमा फसेको कारणले जुन किसिमको समस्याहरू देखिरहेको छ, वास्तवमा हाम्रो कस्टडीमा नि हेर्ने हो भने यहाँले भनेको जस्तो 60-70% भन्दा बढ्दा जहिले पनि लागु औषधसँग सरोकार सम्बन्धित केसहरूकै मान्छेहरू भइरहेको देखिन्छ। र विशेष गरेर यो वीरगञ्ज नाका चाहिँ यो पारीपट्टि इन्डिया भएर लागु औषध दुर्व्यसनीहरूले उताबाट लागु औषध प्रयोग गर्ने, लागु औषध लिएर आएर हेटौडा, वीरगञ्ज, काठमाडौँ, हेटौडा, यो चितवन र काठमाडौँसम्म पनि त्यहाँ बेचबिखन गर्न लाने क्रममा चाहिँ पक्राउ पर्ने दुर्व्यसनीहरू त्यस्तो प्रशस्त भेटिन्छ। वास्तवमा एउटा युवा अवस्थामा 16-17 वर्षको उमेरमा नै मान्छेहरू बढी बिग्रिएको देखिएको हुन्छ। अब यो साथीहरूको लय लयमा लागेर अनि एकपटक हो हेरौँ न ट्राई गरौँ कस्तो हुन्छ भनेर एकचोटि ट्राई गरेको कारणले फस्दै गएको, अनि परिवारको मान्छेहरूलाई चाहिँ जुन विश्वासमा लिने उसले चाहिँ झुटो बोलेर आफ्नो परिवारले चाहिँ गार्जेनले राम्रोसँग चाहिँ रेखदेख नगरेको कारणले उसको मात्रा बढ्दै गएर चाहिँ अब सम्हाल्नै नसक्ने गरेर चाहिँ बिग्रिसकेको अवस्थाहरू हुने। अनि एकचोटि समातिसके एकचोटि चाहिँ ऊ त्यसरी दुर्व्यसनमा फसेको परिवारले थाहा पाइसकेपछि पनि उसको चाहिँ रिहाबमा लगेर उपचार गरिसकेपछि पुनः फेरि फर्केर चाहिँ दुर्व्यसनमा आउने, त्यो रिहाबमा चाहिँ राम्रोसँग उपचार नहुने, त्यस पछाडि पनि परिवारको चाहिँ मोनिटरिङ राम्रोसँग नभएको कारणले फेरि फर्केर आउने, यस्ता घटनाहरू एकदमै बढी छन्। त्यही कारणले गर्दाखेरि अभिभावकहरूले यो कुरामा एकदम सचेत हुनुपर्छ। आफ्ना छोराछोरीहरू कहाँ गए, कुन बेला गए, कसरी चाहिँ उनीहरूले आफ्नो दैनिकी बिताइरहेका छन्, कलेज स्कुल जान्छु भनेर कहाँ गइरहेको छन्, समय कोसँग बढी उसले चाहिँ बिताएको छ, उसको साथी सङ्गतहरू कस्तो छ, के खान्छ, कुन बेला आउँछ, यो सबै चिजहरू चाहिँ विचार गर्नुपर्छ। वास्तवमा आधुनिकीकरण भनेको छ अनि छोराछोरीहरूलाई अलिकति फ्री छोड्नुपर्छ। अहिलेको जमानामा कहाँ पहिला जस्तो टाइट गर्ने भनेछ, त्यो छुट दिनुपर्छ। तर त्यो छुटको नाजायज फाइदा केटाकेटीले उठाइरहेका छन्, छोराछोरीले उठाइरहेका छन् कि भन्ने कुरो शङ्काको उसमा चाहिँ घेरामा बसेर चाहिँ हेर्नुपर्छ। घर परिवारले अघि पछि देख्दाखेरि साह्रै असल राम्रो, यसले कहाँ यस्तो गर्छ र भनेर चाहिँ देखिने खालको मान्छेहरू नै बिग्रिएको देख्दाखेरि मलाई अचम्म लाग्छ। त्यही भएर शङ्का चाहिँ अभिभावकहरू आफै सचेत भएर शङ्का गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै यो अब अपराधबाट बच्नको लागि र राम्रो चरित्र निर्माण गर्नको लागि युवाहरूले के के कुराबाट जोगिनुपर्छ र के कुरालाई चाहिँ फलो गर्नुपर्छ, अनुसरण गर्नुपर्छ जस्तो लाग्छ?
मैले अब वास्तवमा मैले आफ्नो मेरो सोचाइमा चाहिँ के लाग्छ भनेदेखि कुनै पनि मान्छेको विशेष गरेर युवा अवस्थामा नै मान्छेको लाइफको टर्निङ पोइन्ट हो। त्यो बेलामा मान्छेले कता जाने भन्ने कुरो मान्छे अल्मलिएको पनि हुन्छ। मैले अधिकांश युवाहरूको त्यो देख्छु। त्यो बेलामा सही गाइड भएन भनेदेखि मान्छेहरू बिग्रेको देख्छु म। यो 16-17 वर्षको उमेरमा अब हामीहरू एसएलसी आइरन गेट भन्छौँ, एसएलसीलाई आइरन गेट भनेर त्यो एसएलसी पास गर्ने, राम्रो मार्क्समा पास गर्ने मात्र ध्यान आउँछ। त्यसपछि प्लस टूमा गएपछि मान्छेहरू बिग्रिरहेको हुन्छ। राम्रो राम्रो मार्क्स लिएर आएर एसएलसी पास गरेका विद्यार्थीहरू पनि प्लस टूमा गएर बिग्रिरहेको देखिन्छ। त्यस पछाडि किन एसएलसी पास गर्यो, कलेजमा गएपछि उसले अलिकति फ्री भएर चाहिँ अनिखेरि आफ्नो गर्यो। म त
अलिकति रोक्छु म। जस्तो यसले चाहिँ यो नयाँ मोबाइल, एन्ड्रोइड मोबाइलहरू र त्यसमा चाहिँ त्यसले पनि युवाहरूलाई कति
आउँदैछु त्यो कुरामा, म आउँदैछु। अनि प्लस टूमा गयो, प्लस टूमा गएपछि अनि गार्जेनलाई उसले चाहिँ साथीभाइको देखासेखी गरेर एक किसिमको दबाब प्रेसर दिन्छ अभिभावकलाई। मलाई म त तिनवटा यमबाट बचाउनुहोस् बच्चाहरूलाई भन्छु, एउटा मोबाइल, एउटा मोटरसाइकल र मनी भन्छु। अनावश्यक रूपमा पैसा खर्च गरिदिने, मोटरसाइकल नभई हुँदैन, छोराछोरीलाई मोटरसाइकल नभई हुँदैन, मोटरसाइकल चाहियो भन्ने। अनि त्यस पछाडि चाहिँ मोटरसाइकल, मनी र मोबाइल। अब यो मोबाइल पनि नभई नहुने चिज हो, तर त्यो मोबाइलले पनि चाहिँ अब त्यसबाटै पनि बढी चाहिँ साथी सङ्गतहरूसँग अनावश्यक रूपमा चाहिँ सङ्गत गरेर जाने भन्ने त्यसले चाहिँ बिग्रिने बाटोहरूमा लागेको मैले देखिरहेको छु। प्रत्येक घटनाहरूमा यो चिजहरू जोडिएर आएको देख्दछु म। त्यही भएर यो तिनवटा यम चाहिँ मैले जहिले पनि अभिभावकहरूलाई भन्दाखेरि यो चिजबाट बचाउनुहोस् है भन्छ, नदी पनि नहुने, नभई पनि नहुने, हुँदाखेरि पनि त्यसको दुरुपयोग हुन जाने, यस्तो किसिमको चाहिँ देखिएको छ।
आइरन गेट पार गरेर अहिले 11, 12 अथवा ब्याचलर लेभलको फर्स्ट इयर, सेकेन्ड इयर पढिरहेका केटाहरू हुनुहुन्छ, तपाईँहरू कसैको एकजना, एक दुईजना आफ्नो कुरा राखिदिनुहोस्।
एसएलसीसम्म एकदम आइरन गेटसम्म एकदम स्टुडेन्टहरू एकदम फोकस स्टडीमा छ। त्यो 11, 12 आउँदैमा ट्र्याक एकदमै चेन्ज हुने के, अनि +2 गर्ने, अनिखेरि अब ब्याचलर पढ्न मन लागेन, अब विदेश दुबईतिर जाने, यताउति गल्फ कन्ट्री, युरोपियन कन्ट्री जाने भन्ने सोच छ कि एकदम, अनि धेरै कुलतमा देखिएछ, त्यस्तो किन छ?
धन्यवाद। अरू कसैको
यो समष्टिगत रूपमा हेर्दाखेरि युवा पिँढीलाई जुन यो अहिलेको जेनेरेसन छ त्यसलाई कहीँ न कहीँ एउटा मासको हिसाबले नै अलिक गलततिर लगिरहेको छ। त्यस्तो युवाहरूलाई अब गार्जियनले कतिलाई कन्भिन्स गर्न सकेको अवस्था छ, कतिलाई नसकेको अवस्था छ। तर जुन अपराधको घटना घटिरहेको छ त्यो अपराधको घटनाले त्यही पिँढीलाई नै बिगारिरहेको छ। त्यतातिर प्रहरीले त्यस्तो कुनै जनचेतनाका कार्यक्रमहरू पार्टनर अर्गनाइजेसनहरूसँग चाहिँ जोइन ह्यान्ड गरेर केही गर्नुभएको छ या गर्नुपर्ने आवश्यकता त्यस्तो किसिमको केही खट्केको छ कि? किनकि छिमेकी जिल्लामा यस्तो घटना घटिरहेको छ, त्यो कपी नहुन सक्ला भन्ने चाहिँ छैन।
समाजकै विभिन्न सरोकारवालाहरूसँग सहकार्यको कुरा उहाँले राख्नुभयो। सरको छोटकरीमा भनाइ
वास्तवमा यहाँले राख्नु भएको कुरो एकदमै अहिले प्रहरी सङ्गठनले हामीले जुन गर्दै आइरहेको छ, यसमा नै यहाँलाई म सिधा के हुँदैछ त भन्ने कुरामा जान्छु। वास्तवमा धेरै अगाडिदेखि विभिन्न कोणबाट यो सामुदायिक प्रहरी सेवा भनेर सामुदायिक प्रहरीको अवधारणा आयो। यो वास्तवमा समाजसँग मिलेर यस्ता आपराधिक गतिविधिहरूलाई निरुत्साहित गर्दै जाने, अपराधलाई न्यूनीकरण गर्दै लाने र समाजलाई चाहिँ एउटा सुरक्षित समाज, समाजकै सक्रियतामा समाजकै अरू मेम्बरहरूको सहकार्य गरेर सुरक्षित समाज बनाउने भन्ने अवधारणाले सामुदायिक प्रहरीको अवधारणा आयो र विभिन्न किसिमको आयो। र पछि यो 69मा आएर चाहिँ एउटा निर्देशिका बनाएको छ, त्यो अनुसार चाहिँ सामुदायिक प्रहरी भनेर बनाउनुपर्छ भनेर त्यसमा सबै चिजहरू प्रष्ट छ र सामुदायिक प्रहरीको अवधारणाबाट अब चाहिँ समाजलाई अगाडि बढाउनै पर्छ। त्यसको उद्देश्य के हो भनेदेखि समाजसँग सहकार्य गरेर समाजमा सुरक्षा प्रदान गर्ने। अब 12 वर्षको हकमा तपाईँलाई म के भन्छु भने यसमा पनि हामीले विकृति लिएर आयौँ। जुन सामुदायिक प्रहरीमा लागेको र चाहिँ आएको चाहिँ मानिसहरू छन्, हाम्रो यो समाजमा एउटा के देखियो भने कुनै पनि पदमा बस्ने, पद होल्ड गर्ने चाहिँ एउटा उत्साह, आयो। त्यसको चाहिँ पछाडि राम्रो उद्देश्य भन्दा पनि देखावटी उद्देश्य देखियो। हामीले यहाँ पनि धेरै करेक्सन गऱ्यौँ। अब त्यस पछाडि अहिले आएर चाहिँ अब म त त्यही देख्दैछु, यसलाई करेक्सन गर्ने क्रममा छु हामी यहाँ पनि। पद ओगट्नको लागि म चाहिँ यो कुनै एउटा संस्थाको अध्यक्ष हुँ, उपाध्यक्ष हुँ भन्ने पद लिनको लागि त्यसमा बस्ने होइन। समाजमा राम्रो असल मान्छे चाहिँ सामुदायिक प्रहरीमा आएर समाजको लागि गर्नुपर्छ भनेर लाग्नु पर्यो। अब मैले अघि भने जस्तै जब यदि प्रहरीबाट राम्रो चाहनुहुन्छ भने प्रहरीसँग सहकार्य गर्नु समाज आउनुपर्छ। समाज चुप लाएर एउटा छेउमा बस्ने, समाजमा हिजो अस्ति चल्दा पुर्जा भएर बदमास भएर देखिएका गनाएका तस्कर बदमासहरू त्यस्ता चाहिँ सामुदायिक प्रहरीको अगाडि नेतृत्वमा आइदिने अनि कसरी चाहिँ त्यसले राम्रोसँग काम गर्न सक्छ। हाम्रो यहाँ उदाहरणको लागि केही चिजहरू जुन हामीले भोगेको देखेको चिजहरू छौँ, हामीले बिचमा करेक्सन गऱ्यौँ। अब अहिले पनि हामीहरूले जस्तै 12 वर्ष एउटा पाइलट प्रोजेक्टको रूपमा पनि एउटा युएनडिपीले एउटा प्रोग्राम बनाएको छ यो सुरक्षित समाजको लागि यो सहकार्य गर्नको लागि। त्यो पाइलट प्रोजेक्टमा यो 12 वर्ष दुईटै जिल्लाहरू पनि छानिएको छ। त्यसमा चाहिँ समाजको गाउँ गाउँमा गएर त्यसमा चाहिँ सानो सानो इकाइमा चाहिँ ऊ बन्छ, सुरक्षा समितिहरू बन्छ र प्रहरी र त्यो सुरक्षा समितिको सहकार्यमा त्यो ठाउँमा स्थानीय रूपमा सुरक्षाको कामहरू हुन्छ। त्यो हो भने लोकल लेभलमा त्यो कुरो हुने बित्तिकै गाउँमा को मान्छे आयो, यसले के गरेको छ, कस्ता कस्ता मान्छे छन्, दुर्व्यसनी छन् कि अरू आपराधिक मनोवृत्तिका मान्छेले शरण पाइरहेको छन्, संरक्षण पाइरहेको छन् कि, त्यो चिज समाजले नै जसरी फरेन बडी आयो भने हामीहरूले जिउभित्र कुनै चिज आयो भने शरीरले नै त्यसलाई फाल्छ नि, त्यो मेकानिजम हामीले यहाँ डेभलप गऱ्यौँ भनेदेखि समाजले नै यो नचाहिने मान्छे किन आएर हाम्रो समाजमा बसिरहेछ, यो मान्छे किन, यो यहाँको मान्छे नै किन आएर बस्यो भनेर उसले नै रेखदेख गर्छ र प्रहरीलाई खबर गर्छ र अपराध घटनाबाट रोकिन्छ।
धन्यवाद प्रहरी निरीक्षक दिवेश लोहनीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ व्यस्त समयका बावजुद जिल्लाभरिको शान्ति सुरक्षाको काम छ, उहाँले एकछिन समय निकालेर हामी बिचमा आइदिनु भयो। उहाँको लागि एकचोटि फेरि ताली बजाइदिउँ र उहाँलाई धन्यवाद गर्छु। र यहाँ उपस्थित सम्पूर्ण महानुभाव र महिलाहरूलाई पनि धन्यवाद। धन्यवाद छ आयोजक संस्कृतिलाई पनि। नमस्कार।